हेलो, गुड आफ्टरनुन साथीहरू सबैजनालाई। आज त यतिखेर पो भ्लग सुरु गर्दैछु म त है, खाजासाजा खाइसकेर। साँच्ची माथि हेर्नुहोस् त, यहाँनिर हाम्रो आँगनबाट देखिएको यो सेती फल्सको दृश्य यस्तो छ। हो, मजाको देख्दैछ अहिले। यही नै हो, अब यसको फुलेस्ट भल्युममा चाहिँ यसपालि यसले पाएन बढ्नु कि, तर अनि मजाको देख्दैछ है। अझै नजिक लैजाउँ न, नजिक लग्यो भने डिस्कलर भइहाल्छ कि र नि। र यस्तो छ। र तपाईँहरूको दिन राम्रैसँगले तपाईँहरूले बिताउँदै हुनुहुन्छ भन्ने आशा राखेर आज छुट्टीको दिन पनि के के को के रहेछ है, स्कुलेहरू पनि नोकरीदारहरू सबैजना घरमै होला, धान रोपाइ पनि छ होला नि तपाईँहरूको होइन। र त्यति नै हो, तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर सधैँ नै म त कामना र भगवान्सँग प्रार्थना त गरिरहन्छु नै। र आज चाहिँ मैले त्यो मेरो विषयमा लेख्नुपर्ने चाहिँ आज मैजारो गरेँ मैले, कसो कसो गरेर मैजारो गरेँ, सकेँ क्या मैले त्यो पार्दै झारझुर 119 पेजको भयो। र त्यो एउटा आफै नै एउटा किताब जस्तो भएको छ। र अब त्यहाँनिर भनौँ भने खासमा त्यहाँ लाउनै पर्ने कतिवटा फोटोहरू लगाइएको छैन, फोटै त छैन, लगाएकै छैन भनौँ। र के अरे कन्टेन्ट मात्रै चाहिँ अब रिटन कन्टेन्ट मात्रै चाहिँ 119 पेज हो। र पनि मलाई चित्त बुझेको छैन क्या, त्यति कम्ती भयो जस्तो लागिरहेछ। र पनि अलिअलि मैले कम्ती कम्ती गरेर लगाएको छु कि त त्यसलाई लेख्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अब 119 पेज। र अहिले मलाई के पनि याद आउँदैछ भने, मन पर्दैछ भने नि, यो सेल्फ पब्लिसिङ भन्ने कुरा चाहिँ मेरो फर्स्ट एटेम्प यसपालि म दिँदै गरेको है, सेल्फ पब्लिसिङद्वारा यो छाप्नुको लागि। त्यसले गर्दा यो सेल्फ पब्लिसिङको फर्स्ट एउटा ट्रायल पनि हुने र यो च्याप्टर जुन छ नि मेरो मेमोरी मात्रै एज एन के भन्छ एजुकेसनल वर्कर, मेरो 33 इयर्सको मेमोरी मात्रै, त्यो मात्रै छापौँ कि भनेर सोच्दैछु। र त्यहाँ त्यसरी छाप्नु पाइयो भनेदेखि फोटो पनि लाउन पाउँछु म त्यसमा होइन, फोटोसोटो, किनभने कतिजना कतिवटा मेरो साथीभाइ इष्टमित्रहरूको फोटो लाउनु मन परिरहेछ नि त, त्यहाँ कतिवटा काम गरेकोहरू छ है, स्कुलले काम गरेकोहरू छ, फोटो लाउनु मन परेको छ र त्यो फोटो लाउनु विचार गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। र त्यही हो है। आज चाहिँ म के हो, यहाँ हाम्रो घरमा केही, अब यो त्यही त हो नि है, घरमा केटाकेटीहरू सबैजना लाखापाखा लागेपछि घर यो एउटा रुम हेर्नुहोस्, यस्तो रुम छ, यो सबै छोडेको रुम र मैले त्यहाँनिर ट्राइपोड ल्याएर राखिछोडेको छु। यहाँनिर आज के, म यहाँ यो भित्र नि चाहिँ केही हाँडा भाँडाहरू छ, जुन अब प्रयोग नहुने भनौँ भन्दा पनि प्रयोग त के नहुन्थ्यो होइन, तर यहाँ पनि अब के भन्छ मान्छे कम्ती भएपछि त्यही त हो नि, सबैजना लाखापाखा लागिहाल्यो। त्यही मलाई अघि मैले यसो आएर मैले यो रुम हेरेँ नि, आज म यहाँ यो भाँडाकुँडाहरू खिच्छु, यताउति गर्छु। र मलाई के लागेको छ भने यो भाँडाकुँडाहरू चाहिँ अब घरमा हामीलाई प्रयोगमा आउँदैन आखिरमा। यहाँ हेर्नुहोस् न, मलाई मल्ली गुम्पाले म रिटायर हुँदाखेरि दिएको। र अब मलाई हाम्रोमा काम आउँदैन, मान्छे कम्ती छ, सबैजना गइसके, घरबाट निक्लेर गइसकेको छ। त्यही त मलाई अघि मलाई गीत पनि एउटा के याद आयो भने नि, पन्छी सबै गए उडेपछि गुडा रित्तो हुन्छ कि भन्ने एउटा छ नि, अनि देउराली रुन्छको गीत थियो त्यो, त्यो याद आयो क्या। यो हेरेर सबै रुमहरू भत्ताभुङ्गै ढुँडी गनाउने, कोही मान्छेहरू छैन, त्यस्तो छ नि त। लुगाफाटाहरू यस्तो हेर्नुहोस् न, यहाँ कति थाक लागेर बसिरहेछ। पल्लोपट्टि रुममा त्यस्तै छ, तपाईँहरू देख्नु भयो छक्कै पर्नुहुन्छ क्या। सबै परिवार हुँदाखेरि किनिएको लुगाफाटा चाहिँ पछि सबै गइसकेपछि यस्तो हुँदो रहेछ है। हेर्नुहोस् है, बुढेसकाल भएपछि मान्छेको जीवनमा यस्तो समय पनि आउँदो रहेछ जतिखेर चाहिँ तपाईँको घरमा कोही छोराछोरी हुँदैन, अनि घरमा उनीहरूले ओढ्ने, उनीहरूले ओछ्याउने लुगाफाटाहरू, लाउने लुगा त लान्छ, तर ओढ्ने ओछ्याउने लुगाफाटाहरू जस्ता सुकै लडिरहेको, ढुँडी गराइरहेको है, थाल बर्काहरू बेसी भएको है, भाँडाकुँडाहरू ठुल्ठुलो भएको नि, अब ठुलो भइहाल्छ नि, अब मान्छे कम्ती भयो भने पकाउनु कम्तीलाई परेपछि त भाँडाकुँडा पनि ठुलो भइगयो नि त होइन। र त्यस्तो हुँदो रहेछ नि त। र आज चाहिँ म त्यो हेरौँ ल, अब तपाईँहरूलाई म देखाउँछु एकछिन। यहाँमा त त्यस्तै अब के, अब उहिलेको थोत्रेहरू के के छ नि त, त्यो चाहिँ देखाउँछु नि, त्यो चाहिँ भएको त केही छैन फेरि। ल, मैले के निकालिसकेको छु अहिले, मैले यो के अरे माइक लाउनु बिर्सेछु कि, त अहिले चाहिँ माइक लाएर खिचेको। र यो उहिलेको ग्लासहरू हाम्रो उहिले घरमा गाई हुँदाखेरि चाहिँ यसमा दुध खान्थे बुढाहरूले। यो दुध, यसमा दुध लाएर चाहिँ त्यहाँ बरन्डाको रेलिङमा ठक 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 राखेर तर लागुन्जेल पर्खेर त्यहीँ तर लागेपछि खान्थे।
र यो एउटा के अरे जग छ, के के रहेछ हौ, म आफैले बिर्सिसकेको कुरा हो यो। योहरू के हो, यो यस्तो छ है, यो यस्तो छ रहेछ। यो चाहिँ के हो, यो चाहिँ उहिलेको क्या मनिष र निलमलाई गिफ्ट दिएको। अहिले त यस्तोमा चिया खाने त सिजन गयो नि होइन, यस्तो चिया खाने सिजन त गयो होइन, यस्तो भयो। यहाँभित्र चाहिँ ग्लासहरू छ, तपाईँहरूलाई देखाउँछु ल। ग्लास आछे, यहाँभित्र चाहिँ प्राय प्राय ग्लासहरू छ, यस्तो छ। यो मुनिको यहाँ पनि पुरा ग्लासै छ। खटु खाने ग्लास, यो बियर खाने ग्लास, यो पनि के अरे जुस खाने ग्लास। त्यहाँदेखि अब यसमा हेरौँ, यसमा पनि त्यस्तै त्यस्तै कुराहरू छ। कटोरीहरू स्टिलको, अब स्टिलको वास्तवमा अहिले चाहिँ स्टिलको युज गर्नुपर्ने रहेछ। स्टिलको चाहिँ अब मोस्ट हेल्दी रहेछ नि त एलुमिनियमभन्दा चाहिँ। अब एक समयमा चाहिँ यो स्टिलले चाहिँ मुख पोल्छ कि यसको मुख पोल्छ भनेर चाहिँ मान्छेले युज गर्दैन थियो होइन। वास्तवमा चाहिँ स्टिल चाहिँ वान अफ the safest युटेन्सिल्समा अहिले आउँदो रहेछ है। योहरू जस्तो पर एउटा थियो नि अघि मैले देखाएको थिएँ, यो मैले दिल्लीबाट ल्याएको हो नि, यो 6वटा सेट थियो यसको, यो 6वटा सेट थियो। त्यहाँदेखि यो पनि स्टिलको हेर्नुहोस्, यहाँ कटोरी, यहाँ कटोरी कति रहेछ, 1 2 3 4 8 12 12 छ, 18वटा रहेछ कटोरी। त्यहाँदेखि यहाँ केही चिजहरू छन् यस्तो, यो यसको यो त यसको यो चाहिँ कता छ जग। र यहाँ यस्तो पनि छ एउटा सानो डाडु। त्यहाँदेखि यो चोपी स्टिकहरू छ, चोपी स्टिक चलाउँछ खाना खान्छ नि मान्छेहरूले, म त जान्दिनँ, तपाईँ जान्नुहुन्छ। चोपी स्टिक यो एकदम जापानिज लागि छ। र यो चाहिँ विशेष गरी अब यसो तपाईँहरू कार्जेतिर पर्दाखेरि जेरोहरू जेरो लाउने हुन्छ नि त, त्यसको यो चिज चाहिँ हो, यो चिज त्यसको हो। त्यहाँदेखि यहाँनिर छ यो चाहिँ oldest among the utensils plate हाम्रोमा घरमा भएको। यो 94 किनेको होला हौ, 900 रुपियाँमा 6वटा प्लेट, 6वटा यस्तो प्रिज, एउटा डोङ्गा, एउटा बोल, ए दुईवटा डोङ्गा, एउटा बोल, यो ट्रे, त्यस्तो के केहरू थियो। 900मा एकजना पन्जाबी बुढो मान्छे एकदम यस्तो पगडी गुद्ने आएको थियो र उसले ल्याएको थियो। त्यतिखेरको कुरा यो चाहिँ घरमै ल्याएको है, यहीँ किनेको मैले त्यति बेला। ल्याएको पनि तपाईँहरूलाई देखाउँछु। मैले अघि भने नि दिल्लीबाट ल्याएको कुरा, दिल्लीबाट ल्याएको भन्दा दिल्लीबाट चाहिँ यस्तो गरौँ कि के को रहर लागेको, त्यो सेट थियो यस्तो ससर कप 6वटा यस्तो 100वटा, मन परेको के मलाई। हेर्नुहोस् त कस्तो देख्दैछ हो। र यसको सेटमा यो प्लेटहरू मजाको नि, एकदम मजाको कि खान मार्केटमा थियो कि यो। र दाम त मैले बिर्सेँ, तर यो 6वटै छ प्लेट चाहिँ के भएको रहेछ हौ यसको। यो भात खाने प्लेट चाहिँ, यो सानो खाले प्लेट चाहिँ फुट्यो कि क्या हो। र यसको सँगसँगै यसको साथमा चाहिँ यो खालको कटोरी पनि थियो यसको साथमा चाहिँ यो क्या। यो पनि हामीले सुरुवाती समयमा किनेकै के अरे ट्रे है यो।
भर्खर हामी के हो नोकरीमा लागेर त्यस्तो किनेको। र तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अब म चाहिँ घरबाट निस्किँदाखेरि चाहिँ एउटा थोत्रे टिनको बाकस मात्रै लिएर निस्केको त, घरबाट छुट्टिँदा भनौँ न, त्यस्तो टिनको बाकस मात्रै लिएर छुट्टिएको। अन्त त्यसले गर्दाखेरि मेरो केही थिएन, ओढ्ने ओछ्याउने कतिवटा कुराहरू, भात पकाउने भाँडाहरू पनि, भाँडा दुईवटा भाँडा त्यो त्यहाँ कि कटोरी थाल के केहरू ओढ्ने ओछ्याउने सबै ससुरालीले दिएको थियो त। घरबाट त मैले लिएको थोत्रे एउटा टिनको बाकस थियो, त्यही मात्रै। यो चाहिँ मक्टु, यो चाहिँ मेरो कान्छी छोरीले तल एनबियुमा मास्टर गर्दै गर्दाखेरि त्यसको पनि बेस मोमो नै हो नि त, त्यो मोमो खानुको लागि त्यसले किनेको त्यहाँनिर। ऊ पर पनि छ है एउटा के अरे कप जस्तो ऊ पर देख्नुभयो, यो ढाकीको भित्र एउटा उसमा के अरे यो बक्सभित्र छ त्यहाँभित्र हो, त्यो बक्सभित्र छ। यो चाहिँ चिज यो पुरा रहेछ, यो त निकालिसक्नु रहेछ लु, हेर्नुहोस् यो त सँगै देख्छ है त्यहाँबाट होइन। यहाँनिर चाहिँ यस्तो छ, यस्तो सामानहरू चाहिँ यहाँनिर छ। यहाँनिर अन्त यो के भन्छ, यो किमा बनाउने पनि छ, यसो मोमो बनाउँदाखेरि किमा बनाउने सामानहरू चाहिँ यस्तो प्रकारले यहाँनिर राखिएका रहेछन् है। मैले पनि देखेको थिइनँ यो त यस्तो कुराहरू, यो त उयो गर्ने बित्तिकै झरे फ्याट्टै त्यस्तो रहेछ। र यो सामानहरूमा चाहिँ कति चाहिँ अब साइड लाउनुपर्छ कि जस्तो लागेको नि, अब भोलि पर्सि जानुपर्ने छ। तर मधेस जतिखेर चाहिँ यो केटालाई चाहिँ पुऱ्याइदिनुपर्छ ल, तिनीहरूलाई अब छोरा बुहारीलाई। ल देख्नुभयो नि तपाईँहरूले के केहरू र कति चाहिँ अब ठुल्ठुलो भाँडाहरू चाहिँ भुइँतलामा राखिएको छ। त्यो भाँडा ठुल्ठुलो घाँडो हुँदो रहेछ क्या, एक किसिमले घाँडो। र यहाँ कतिवटा चाहिँ यहाँनिर छ क्या, यो पनि अब बिस्तारै बिस्तारै साइड लाउनु पर्दैछ। यहाँ घरमा युजै हुँदैन। कतिवटा कुराहरू यस्तो छ। र यस्तो चाहिँ तपाईँले देख्नु यहाँ ठाडे बटुकोहरू, त्यो ठाडे बटुको। र मैले अघि पर देखाएको थिएँ नि एउटा त्यो चिया लाउने जस्तो मुगलको जस्तो कि एउटा, त्यसको ग्लास चाहिँ यहाँनिर पनि छ, यहाँ पित्तलको ग्लास पनि छ, यसको पनि सेट थियो त्यस्तो भयो। त्यहाँबाट चिरिप लाउने ग्लासहरू छ त्यस्तो। र त्यहाँदेखि यहाँभित्र पनि छ कतिवटा, र यहाँभित्र छ यो चिरिप लाउनेहरू हो यो चाहिँ। त्यहाँदेखि यहाँ यो फुट्नेहरू चाहिँ नि यो अलिकति हामीलाई त हुँदैन क्या हो यो त फुट्नेहरू त नि, बुढेसकाल भएपछि अप्ठ्यारो चलाउनु क्या यस्तो रहेछ। कतिवटा यो के अरे छोराको बिहेमा गिफ्ट पाएकोहरू पनि छ यहाँनिर। त्यो गिफ्ट पाएको चाहिँ सेपरेट तिनीहरूलाई दिइहाल्नु पर्ने छ फेरि, त्यो त यता बाँड्नेमा भएन नि त, बाँड्नेमा त मेरो मात्रै बाँड्नु पर्ने। र यो दराज तपाईँले देख्नुहुँदैछ नि, यो दराज 32-33 वर्ष पुगेको दराज हो यो चाहिँ। तर सिटिङ रुमको बेड छ एउटा चाँपको, यो रानी चाँपको हो त, त्यतिखेर पाइन्थ्यो 60 रुपियाँ 70 रुपियाँ कति कति रुपियाँ किबी थियो त्यतिखेर यो बनाएको, यो सोकेस भन्थ्यो त्यतिखेर क्या त्यस्तो। र तपाईँहरूले देख्नुभयो नि यस्तो छ। र यो सरसामानहरू धुलो लागेर के भएर अब घरमा कोही मान्छे नहुँदाखेरि, केटाकेटी नहुँदाखेरि हामी अब बुढाबुढीले कति स्याहार्नु होइन, कति के गर्नु, त्यस्तो पनि छ। अर्को कुरा अब जाँगर पनि हुँदैन रहेछ हौ, अलिकति बुढेसकाल हुँदै गएपछि त्यस्तो कुराहरू दुनियाँभरको स्याहारिरहनु जाँगर पनि हुँदैन रहेछ त्यस्तो। त्यो फिलिङ्स चाहिँ आउँदैन। उहिले त के अब दिन डेली त्यो नयाँ कुरा भाँडाकुँडा किनेको छ भनेदेखि त क्या दिन डेली, दिन डेली मस्काउला जस्तो क्या, दिन डेली निकाल्दै त्यसको मिलाउँदै के के गर्ने, त्यस्तो सजाउँदै गर्ने होइन, त्यस्तो हुन्थ्यो। के अब के त्यो मैलै भएकै छैन भने पनि त्यसै के हो उयो गर्ने तमास क्या हो, त्यसको मस्कारा तमास के हो, के भन्छ कुनै के एउटा भन्थ्यो नि, पहेँलो पाउँछ नि बजारमा, के भन्छ त्यसलाई, त्यो ल्याउँथ्यो धुलो क्या, त्यो धुलो ल्याएर त मस्कायो, बापरे बाप तमास गऱ्यो। अहिले त वर्षमा एकपल्ट पनि मस्काउने कुरा आउँदैन क्या। केटाकेटी घरमा आएको बेलामा मस्काउने हो, नत्र भने मस्काउने कुरा आएन। त्यस्तो हुँदो रहेछ है। र भन्नु त्यही क्या हो, त्यही हो, चरा के अरे चराहरू उडिगए, उडेपछि गुँडा रित्तो हुन्छ भने त्यो चाहिँ मलाई आज याद आइरहेको छ। र अर्को रुम पनि म कुनै समयमा देखाउँला, त्यसमा चाहिँ कतिवटा त्यस्तै भएर घाली भएर बसिरहेको छ, त्यस्तो अवस्था छ। र त्यही हो, सबैजनाको चाहिँ आफ्नो बुढेसकाल भएपछि तपाईँहरूले अहिले जति रहर गरेर किनेका सामानहरू हुन्छन्, तपाईँहरूले के अरे माया के अरे बजारमा देख्ने बित्तिकै किनौँ किनौँ लागेर किनेको हुन्छ नि त्यस्तो सामानहरू सबैजना। अहिले त अब अनलाइनतिर पनि पुरा किनौँ किनौँ लाग्ने सामान हुन्छ। त्यो किनेको सामानहरू पछिल्लो समयमा तपाईँहरू बुढेसकालमा हुँदाखेरि त्यो त्यसै बिस्यार भएर बस्दो रहेछ, त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ दिन हेर्नुहोस् त यस्तो भइरहेको छ, मजाको भइरहेछ। र अहिले कस्तो आउँदैछ भने अलिकति तातिएको छ यो फोन चाहिँ, तातिनु चाहिँ, र अलिकति फ्रेम रेट घट्छ तातिएपछि चाहिँ, त्यसले गर्दा अलिकति डार्क पनि आउने गर्छ। र अहिले तपाईँले कस्तो देख्नुहुँदैछ पर पर। र अहिले 3 बजिसकेको छ। र आज अघि मैले भनेँ नि, त्यो मेरो जुन मेरै विषयमा लेख्ने काम चाहिँ लेखिसकेँ। र अब त्यसलाई चाहिँ म एउटा फाल्टै किताब बनाएर, एउटा उयो पनि हुन्छ, के भन्छ, कस्तो हुँदो रहेछ सेल्फ पब्लिसिङ भन्ने है, त्यो ठुलो किताब छाप्नुभन्दा अगाडि। र त्यो ठुलो किताबमा पनि यो च्याप्टर पस्छ, तर त्यो ठुलो किताबमा चाहिँ उयो भएर के अरे, पिक्चर्सहरू हुँदैन, तर यसमा चाहिँ पिक्चर्स हुन्छ। त्यसो गर्नु पऱ्यो भनेर सोचिरहेको छु। हेरौँ, अब पिक्चर्स पनि अब ब्ल्याक एन्ड व्हाइट लाउनु, अब कलर लाउन सकिँदैन होला, खर्च बेसी लाग्छ होइन, ब्ल्याक एन्ड व्हाइट लगाएर छाप्नु पऱ्यो भनेर सोच्दैछु। हेरौँ कस्तो हुँदो रहेछ। सुन्नु होला नि है, पाङ्दुरे धुन। वास्तवमा सङ्गीत भन्ने कुरा जान्नलाई अथवा कसैलाई सुनाउनलाई अथवा भयङ्कर हुनलाई बजाइएको होइन। सङ्गीत भनेको कुरा चाहिँ मान्छेको मनलाई कमलो बनाउने कुरा हो। निर्दयी मनलाई पनि कमलो बनाउने विषय हो साहित्य, सङ्गीत र फुल भन्ने कुरा चाहिँ। र त्यसका निम्ति म पनि त्यसका निम्ति मात्रै म बजाउने गर्छु। र म जान्ने भएर कसैलाई देखाइहाल्नु भनेर बजाएको होइन, तर पनि अब यो बजाउँदाखेरि मलाई मजा लाग्छ, मनमा मन कमलो भएर आउँछ, सबैप्रति माया जागेर आउँछ, संसारप्रति को एक प्रकारको संवेदना जागेर आउँछ। र त्यसले गर्दा त्यसको निम्ति चाहिँ बजाएको नि त है। र त्यसो भन्दाखेरि यो मेरो जुन पियानो पछाडि देख्नुहुँदैछ नि, यो पियानोको चाहिँ मिडल अक्टेभको व्हाइटको किजहरूमा चाहिँ एक दुईवटा किज चाहिँ बज्दैन।
त्यसले नबज्दाखेरि चाहिँ म आजकल त्यो पियानो त्यति ज्यादा बजाउँदिनँ, किनभने त्यो कालो अक्टेभमा के अल्टरनेट बजाउनु पर्यो। अल्टरनेटमा काहीँ न काहीँ त्यो एउटा दुई तिनवटा की बिग्रिएछ भने काहीँ न काहीँ छुइन्छ, छुइन्छ, छुइन्छ। कि बजाउनु पर्यो लोवर अक्टेभमा बजाउनु पर्यो कि के अरे अप्पर अक्टेभमा बजाउनु पर्यो। त्यसमा चाहिँ एक प्रकारले अनौठो खालको साउन्ड आउने हुन्छ होइन, तपाईँहरूलाई थाहा छ होइन, नेचुरल हुँदैन। त्यसो हुनाले गर्दा म बजाउँदिनँ र प्रायः कोही बेला चाहिँ अन्त म प्रायः प्रायः बजाउनु पऱ्यो भने मिडल अक्टेभमै जबरजस्ती बजाउँछु, तर कालो किजहरूलाई चाहिँ बेसी छुएर त्यसलाई उयो गरेर बजाउँछु। र जुन जुन बज्दैन नि त्यसलाई चाहिँ के स्किप गर्ने टाइपले त्यो प्रकारको नोट छानेर त्यसरी बजाउने गर्छु। र अहिले पनि तपाईँहरूले त्यो कालो कीमा मात्रै चाहिँ हात मजाले लाग्दैन नि त, एक दुईवटा की छुटिन्छ। र अहिले पनि तपाईँहरूले त्यो गीतमा पनि कतिवटा कीहरू छुटेको तपाईँले चाल पाउनुभयो। तर त्यो अब भयङ्कर एक्सपर्ट भएर बजाएको होइन, यो अब एकछिन क्या मजा गर्नलाई, जीवन त मजाको लागि त हो नि त होइन, सकारात्मक मजा है। तर मजा पनि त्यस्तो अर्कालाई नराम्रो गरेर, नराम्रो भनेर, अर्काको हिनाम गरेर, अर्कालाई ढाल्ने, अर्कालाई आरिस गर्ने प्रकारले मजा होइन, तर सबैको लागि भलो चिताउने मजा गर्न पाइयो र त्यो हो। र जे भए पनि आजको भ्लगलाई यसरी शेष गर्दैछु। र अहिले झन्डै झन्डै कति बज्न आँटेको छ, 8 बज्नु 20 मिनट कति छ होइन। र तपाईँहरू सबैजनाको आजको दिन जसरी तपाईँले सुखमय प्रकारले राम्रोसँगले बिताउनु भएको छ, त्यसरी रात पनि बिताउनुहोस्। तपाईँको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् र आज रातमाको तपाईँहरूको एकदम साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि तपाईँहरूले सबैको सबैको राम्रो होस् भनेर प्रार्थना गर्दै सकारात्मक मन लिएर उठ्नुहोला, सबैको निम्ति भलो चिताउनुहोला भन्ने आग्रह गर्दै आजको भ्लगलाई यहीँ शेष गर्दैछु। हवस्, बाई बाई। एक किसिमले राम्रै पनि हुँदैछ क्या हो, बेलुका अपलोड नभएर। अहिले गरिदिएपछि अब रातभरि जतिसुकै भइरहन्छ नि, त्यसरी अपलोड भइरहन्छ, बिहानखेर कतिखेर अपलोड हुन्छ। ल त हवस्, फेरि पनि गुड नाइट।